हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान बेदकोट नगरपालिकाले पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाउने भएको छ। आज पहिलो दिन उक्त पालिकाले सरकारवाला निकायहरूसँग छलफल कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रमको प्रमुख अतिथिमा बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहरा, कार्यक्रमको सभाध्यक्षता पालिका उपप्रमुख तुलसी जोशी, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर बोहरा, विभिन्न सङ्घ संस्थाहरू, पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बोहराले नेपालमा यो दिवस सन् 1997 देखि विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिएको बताउनुभयो। विक्रम सम्वत 2075 कार्तिक 29 गतेको मन्त्री परिषदको बैठकले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान दिवसको रूपमा मनाउने घोषणा गरेको उहाँले जानकारी गराउनुभयो।
आमा बुवाको चाहिँ सन्तान पनि एउटै हो। जबसम्म त्यो छुट्याइएन, हेरिएन, पहिचान गरिएन, तबसम्म त सन्तान त एउटै हो नि। अनि एउटालाई विशेष भूमिका, एउटालाई बिल्कुल सामान्य भूमिका, एउटाले घरमा के भन्छन् घरखेत गर्नुपर्ने, खनजोत गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, भित्रबाट बाहिर निस्किनु नहुने, एउटाले जे गरे पनि हुने। यसका विरुद्धको ठुलो अभियानको परिणति आज हो। आज हामी 33% महिला जनप्रतिनिधि सुनिश्चित, नगर प्रमुख, उपप्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, त्यसै किसिमले मेजर मेजर पोस्टहरूमा महिलाको अनिवार्य उपस्थिति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, यस किसिमले हाम्रा अहिले लैङ्गिक इक्वालिटीका लागि जुन कामहरू भएका छन्, यो महिलाका समानताका लागि, लैङ्गिक हिंसा विरुद्धको एक किसिमको चाहिँ यो राजनीतिक यो चाहिँ तपाईँको उपलब्धि हो। अहिले पनि हिंसा सकियो भन्ने होइन, समाजमा लैङ्गिक हिंसाको कैयौँ रूपमा अहिले पनि लैङ्गिक हिंसा बाँकी छ, अहिले पनि थिचोमोचो बाँकी छ, अहिले पनि पुरुषहरू मोटापा अलिकति बलिया हुन्छन्, महिलाहरू अलिकति कमजोरै हुन्छन् शारीरिक रूपमा पनि। 6 फिट 6.25 फिटका पुरुषहरू हुन्छन्, महिलाहरू 6 फिटको हुन अलिकति गाह्रो छ। यो फिजिकली केही कुराहरू छ, यो कारण खानपिन पनि हो, लवाइ खवाइ पनि हो। हाम्रो पालामा मैले देखेको घरमा दिदीबहिनीहरूलाई सबैलाई मोही, दाइभाइहरूलाई सबैलाई दुध दिने, त्यो सोच थियो समाजको। दिदीबहिनीहरू स्कुल नजाने, दाजुभाइहरू सब स्कुल जाने, किनभने छोरीमाथिको लगानी भनेको त यो त अर्काको घर जाने हुन् भन्ने दृष्टिकोण थियो। समाज परिवर्तन भएको छ, समाजमा सकारात्मकता आएको छ, समाजले कतिपय विषयहरूलाई नियम कानुन बनाएर व्यवस्थित गरेको छ, कतिपय विषयहरू व्यावसायिक व्यवहारिक रूपमा अहिले पनि सम्पन्न हुन सकेका छैनन् र अझ पनि यसो कहिलेकाहीँ चाहिँ महिला दिदीबहिनीहरूलाई फिल हुन्छ होला, हाम्रा विरुद्धमा हिंसा हुँदैछ, हाम्रा विरुद्धमा हुनुपर्ने समानता हामीले प्राप्त गरेका छैनौँ, अलिकति असमानता हुँदैछ।
समावेशिता र हिंसा रहित समाजको निर्माणका लागि हातेमालो गर्दै यो अभियानमा सरिक हुनेछौँ भन्ने प्रतिबद्धताका साथ जुन सहभागिता जनाउनु भएको छ, नगरपालिकाको तर्फबाट तपाईहरुप्रति आभार व्यक्त गर्दै धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु। एकदमै सौम्य भएर राम्ररी कुरा सुन्नु पनि भएको छ र फ्लोर ओपन गरेका थियौँ, सुनाउनु पनि भएको होला। धेरै कुरा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, त्यसैमा थप प्लस गर्दै हामीले यो कसरी कार्यक्रम यसरी चयन गर्यौँ त भन्दा स्पष्टत साइबर क्राइमबाट जुन हुने हिंसा छ त्यसलाई कसरी न्यूनीकरण गर्ने समाजमा भनेर त्यो नारा नै अहिलेको नारा नै साइबर क्राइमसँग सम्बन्धित नारा भएका कारणले त्योसँग सम्बन्धित कार्यक्रम गर्न पर्यो। अनि अर्को कुरा जो अस्ति नै हामीले छाउपडी गोठहरूलाई भत्काउने अभियान चलाएका थियौँ, छाउपडी न्यूनीकरण गर्नुपर्दछ, हुनु हुँदैन, त्यस्ता विभेदकारी कुराहरू हुनु हुँदैन, तब समाज सभ्यताको उन्मुख जान्छ भनेर हामीले भनेका थियौँ, सभ्यतासँगै अगाडि बढ्छ भनेका थियौँ। तत्समयमा हामीले भत्काएका गोठहरूसँगका समुदायहरूसँग हाम्रो भेटघाट भएको छैन। उहाँहरूसँग भेट्ने, भत्काएर आउनु मात्रै ठुलो कुरा होइन, दृष्टिकोण र मनस्थितिबाट त्यो चेन्ज भएको छ कि छैन, चेन्ज हुनका लागि के गर्नु पर्दछ र चेन्ज हुन यी यी कुराहरू गर्नुपर्दछ भनेर अलिकति उहाँहरूलाई जानकार बनाउने र सचेतनामूलक कार्यक्रमहरू उनीहरूसँग गर्ने, छलफल गर्ने भनेर त्यो उद्देश्य राखेर हामीले दुईटा उद्देश्य बोकेर कुल मिलाएर हाम्रा दुईटा उद्देश्य छन्। एउटा साइबर क्राइम, साइबर क्राइम भनेको सामाजिक सञ्जालमा जथाभावी एउटाको फोटो अर्कामा जोडेर कुरा गरिदिने, एउटाको कुरा अर्कोलाई जोडेर भनिदिने होइन, अनि जथाभावी कुरा गरेर के अरे सामाजिक सञ्जालमा भनिदिने हैन, यस्ता यस्ता कुराहरू जुन छन् ह्याक गरिदिने, नम्बर ह्याकिङ भएर हैन कतिजनाले छिटो छिटो गएर त्यहाँ निवेदन दिएर फेरि ह्याकिङ भयो है भनेर भन्नुपर्ने हुन्छ। जति हामीले भाषण गरे पनि बोले पनि तुलनात्मक रूपमा महिला अझ हिंसितै छ भन्ने मैले ठान्दछु। किनभने हाम्रो दृष्टिकोण जुन छ पितृसत्तात्मक दृष्टिकोण, पितृसत्तात्मक अवधारणाले बनेको जुन समाजको सिद्धान्त छ त्यसमा महिला दिदीबहिनीहरू, सीमान्तकृत वर्गका व्यक्तिहरू त्यसका शिकार हुन पुगेका छन्। थोरै किसिम के हो, शारीरिक हो कि अर्को हो कि भन्नुभन्दा पनि धेरैभन्दा धेरै मानसिक स्थिति खलबलिने खालका हिंसाहरू अहिले समाजमा विद्यमान छन्। म तपाईँलाई उदाहरण दिन्छु। अहिले आत्महत्या कति भइराखेका छन्, किन शिकार भइराखेका छन् आत्महत्याका मानिसहरू? किनभने मानसिक तनाव भइराखेको छ मानिसलाई, डिप्रेसनका शिकार भइराखेका छन्। यो पनि के न के तनाव हो। यी जुन दृष्टिकोण नकारात्मक छन्, जुन विभेदकारी दृष्टिकोण मानिसको मनोभावमा छ, विचारमा छ, अवधारणामा छ, ती कुराहरूलाई पखाल्नु पर्दछ र तब सभ्य समाजको निर्माण हुन्छ, तब रूपान्तरण हुन्छ समाजको भन्ने उद्देश्य राखेर यो अभियानहरू सञ्चालन गरिने गरिएको छ।
एकचोटि औँल्याउनु पर्ने जरुरी देख्छु मैले चाहिँ। एकचोटि हाम्रो समाजलाई हेरौँ अथवा हाम्रो घरलाई हेरौँ, छोरी जन्मदाखेरिको हर्ष अथवा छोरा जन्मदाको हर्षमा चाहिँ कति फरक छ भन्ने कुरामा चाहिँ आउँछ। अर्को सामान्य कुरा धर्मलाई लिएर अथवा धार्मिक हिसाबले यहाँले जो हेर्नुहुन्छ जोड्नुहुन्छ भने छोरालाई 6 महिनामा पास्ने गरिन्छ भने छोराको 5 महिना या 7 महिनामा पास्ने गरिन्छ किन? यो कुरा सोच्नुपर्ने बेला चाहिँ भएको छ। अब हामी भन्छौँ महिलामाथि थिचोमिचो भयो भन्ने कुरा गर्छौँ, त्यहाँ त एउटा आमा पनि उपस्थित हुनुहुन्छ, हजुरआमा पनि उपस्थित हुनुहुन्छ, दिदी पनि उपस्थित हुनुहुन्छ भने यो कुरालाई किन केलाइँदैन? यो कुरा पनि केलाउन जरुरी छ। त्यस्तै अध्ययन अध्यापनको सिलसिलामा कुनै गेमहरू खेल्न जाने क्रममा जुन महिलाहरूमाथि अथवा चाहिँ नारीहरूमाथि गरिने विभेद छ नि, त्यो विभेद अन्तिममा गएर घरेलु हिंसा अथवा चाहिँ लैङ्गिक हिंसामा चाहिँ परिणत भएको देखिन्छ। पछिल्ला दिनमा विशेष गरी साइबर अपराधमा, जसमा सामाजिक सञ्जालको प्रयोग भएको हुन्छ, जसमा कम्प्युटर, नेट, इन्टरनेटको प्रयोग भएर अपराधहरू भइरहेको हुन्छ, त्यसमा पनि बढी जसो मान्छे, बढी जसो पीडितहरू चाहिँ महिला नै भएको देखिन्छ र पीडकहरू पनि महिलाबाट नै सुरुवात भएको यदाकदाका घटनाहरूमा चाहिँ देखिन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।